अनि कृपा गरेर यो कुरा मेरा सामु कहिबक्स परमात्मा, यो एकादशीको व्रत बस्नाले के प्राप्ति हुन्छ र एकादशीको यो आजको एकादशीले संसार जगतबाट कसरी मुक्ति दिन्छ अथवा भुक्ति दिन्छ अथवा आजको एकादशीको पुण्यले के हुने हो, यो बताइदिई बक्स मेरो भगवान परमात्मा, यदि हजुरको दयाभाव हुन्छ भने हे कृष्ण भनेर अहिले कृष्ण परमात्मा परमेश्वरलाई श्री महाराज युधिष्ठिरले प्रश्न गरिसके उपरान्त अहिले जब भगवान कृष्ण भन्न लाग्नुभयो, श्री कृष्ण उवाच शृणु बाष्पहितो राजन कथा पापहरां परां यस्या श्रवण मात्रेण वाजपेयी फलं लभे। भन्नुहुन्छ, हे राजन महाराज युधिष्ठिर, तपाईहरूलाई साह्रै दुःख परेको छ यतिखेर, यही दुःखको बीचमा सेवा गर्न भनेर त म आइरहेको हो। अवश्य पनि परमात्माले भक्तको उद्धार गर्नुहुन्छ। भक्तवृन्द, हामीले मात्र भगवानको ध्यान गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। अवश्यमेव परमात्माले हाम्रो भक्ति गर्न रक्षा गर्नुहुन्छ। जसले संसार जगतमा परमात्मा छैन भन्ने अवस्था देखाउँछ, यो संसारमा भगवान हुनुहुन्न भन्छ भने उसले अवश्य पनि दुःख पाउने हो। त राजा युधिष्ठिर सोध्दै गर्दा भगवान बताउनुहुन्छ, प्रभु अब हजुरले मलाई बताइबक्छ भन्दा भगवान भन्नुहुन्छ, जसले आजको एकादशीको मात्र व्रत गर्छ सम्पूर्ण पाप नाश गर्ने यो आजको एकादशी पुत्रदा नामले विख्यात छ, पुत्रदा नामले परिचित छ। तब भगवान कृष्ण भन्न लाग्नुभयो, हे राजन, समस्त पापलाई नाश गर्दछ। जुन एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्ति हुन्छ। वाजपेय यज्ञ भनेको असाध्यै ठुलो यज्ञ भक्तवृन्द, हामीले 11 दिन गर्दा त यति ठुलो भइसक्यो यज्ञ थाम्न नसक्ने अवस्था छ। 11 दिन जम्मा गर्दा त यत्रो ठुलो संसार सबै आइसक्नुभयो, तर पनि सबैले यहाँ सहभागिता जनाइसक्नुभयो। भनेपछि यो वाजपेय यज्ञ भनेको त असाध्यै ठुलो यज्ञ हो र यसको व्याख्या गरेर साध्य छैन। यस्तो वाजपेय यज्ञ गरेको भन्दा पनि बढी फल प्राप्त आजको एकादशीको व्रत लिनाले मात्रै हुन्छ र आजको एकादशीमा भगवानको पूजा गर्नाले मात्रै प्राप्ति हुन्छ। हे राजन, अब म हजुरलाई एउटा पुरानो इतिहास सुनाउँछु भन्नुहुन्छ। द्वापरस्य युगस्यादौ पुरा महिष्मती पुरी राजा महिजिताख्यातो राज्य पालयति स्वयं। भन्नु लाग्नुभयो के भने द्वापर युगको कुरा हो। महिष्मती नाम गरेको अत्यन्त सुन्दर सहर थियो। महिष्मती नाम गरेको सहरमा महिजित नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। ती राजाको राज्यमा कुनै पनि कुराको दुःख थिएन। अनेक प्रकारको धन पनि थियो, सम्पत्ति पनि थियो, हाथी घोडा रथ आदि गरेका अनेक पैदल सेना थिए, चतुराङ्गिणी सेनाहरू थिए, विभिन्न प्रकारका तबेला बाँधिएको थियो, घोडा जोतिएका थिए, विभिन्न प्रकारका देवी अनेक प्रकारका जब स्याहारे सुसारे अनि राजदरबारमा वरिपरि सारा नोकर चाकर सम्पूर्ण पूर्ण थिए, सबै कुरा थियो। तर एउटा कुरो चाहिँ थिएन। के थिएन भन्दा यी महिजित नाम गरेका राजाको सन्तान थिएन। पुत्रहीनस्य तस्यैवं न तत्राज सुखप्रदम। सन्तान नभएको कारणबाट भक्तवृन्द ती राजालाई सुख र शान्ति प्राप्ति भएको थिएन। जहिलेसम्म सन्तान हुँदैनन् तहिलेसम्म संसार जगतमा पूर्णताको सिद्धि हुँदैन भनेर व्याख्या गर्नुहुन्छ। राजा अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। आज सन्तान नभएको कारणबाट राजालाई खान मन पनि लाग्दैन थियो, सुत्न मन पनि लाग्दैन थियो, बस्न मन पनि लाग्दैन थियो। कुनै पनि प्रकारको जब यतापट्टि आनन्द र सुख हर्ष भन्ने काहीँ पनि थिएन। महाराज, हे महाराज युधिष्ठिर भन्नुहुन्छ, यतो तस्य सुत प्राप्तौ कालो बहुतरं गतः न प्राप्तश्च सुतो राज्ञा सर्वसौख्यप्रदो नृणाम। के भन्नुहुन्छ भगवान कृष्ण भने ती राजाले अनेक प्रकारको उपायहरू गरेका थिए, तर पनि सन्तान प्राप्त भएन। सन्तान प्राप्त नभइसकेपछि राजा असाध्यै चिन्तित हुनुभयो। भक्तवृन्द चिन्तित हुनुभयो, अब कहाँ जाउँ, के गरौँ, कसो गरौँ, किनभने यो लोकमा त सुख छैन छैन, अर्को लोकमा पनि सुख छैन। राजाको मनमा स्वाभाविक चिन्ता पर्नु स्वाभाविक हो।
विभिन्न प्रकारले चिन्तित हुँदै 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 राजा अब कहाँ जानु के गर्नु भन्दै भन्दै के उपाय गरौँ भन्दा भन्दै उनको धेरै समय बित्यो, अनेकानेक समय बित्यो। तर मनुष्यलाई अनेक प्रकारबाट सुख दिनेवाला सन्तान प्राप्त नभएपछि राजाले कहिले पनि आनन्दको महसुस गर्न सकेनन्। अनि आफ्नो उमेर ढल्केको जानेर अहिले राजा चिन्तित हुनुभयो। र एक दिनको कुरा हो, सारा पुरजनहरू आए, प्रजाहरू आए, अनि त्यसपछि यस्तै प्रकारको विशाल सभाको रचना गरियो। जसरी हामीले अहिले एउटा ज्ञान सभाको रचना गरेका छौँ, जसरी हामीले आज 10 दिनसम्म लगातार भगवान शिवजीका महिमा श्रवण गरेका छौँ, यस्तै ज्ञान सभाको आयोजना गर्नुभयो। अनि त्यो ज्ञान सभाका बीचमा सारा प्रजाहरू, अहिले जब प्रजाहरूलाई भन्न लाग्नुभयो, यता प्रजाहरू पनि अनेक प्रकारको जब बिन्ती गर्न थाले राजाको लागि। र प्रजाहरूले के भन्यो भने, महाराज हजुरका सन्तान छैन, अब यो राज्य कसले चलाउने हो? हजुरका सन्तान नभएको कारण यो राज्य शासन कसरी अगाडि बढ्छ महाराज? केही न केही विचार गरी बक्स्योस्, अब केही न केही उपाय लगाइबस्योस् भनेर आफ्ना प्रजाहरूले भनिसकेपछि राजा भन्नुहुन्छ। राजा के भन्नुहुन्छ भन्दाखेरि, यह जन्मनि भूलोका न मया पातकं कृतम् अन्यायोपार्जितं वित्त क्षिप्तं कोशे मया नहि। राजा भन्नुहुन्छ, हे प्रजा हो, हेर यस जन्ममा मैले कुनै पनि पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजनामा जम्मा गरेको छैन, कसैलाई पनि अन्याय गरेको छैन मैले, र सम्पूर्ण राज्यभरि रहेका प्रजाहरूलाई दुःख दिएको पनि छैन, र राज्य ढुकुटीमा कर जम्मा गर्दाखेरि पनि मैले के भन्ने अब यसलाई भ्रष्टाचार गरेर कमाएको छैन। भ्रष्टाचार भनेको अरूलाई ठग्नु हो भक्तवृन्द, जनतालाई ठगेर जम्मा गर्नुलाई भ्रष्टाचार भनिन्छ। यो नाममा त्यो नाममा ऊ नाममा भनेर कर असुली गरेर पछि सबै नाउँ बेचेर आफैले खायो भने त्यही हुन्छ भ्रष्टाचार। मैले यस्तो गरेको छैन प्रभु, यसरी मैले कमाएको होइन। सम्पूर्ण प्रजाको अगाडि राजा भन्नुहुन्छ, मैले त्यस्तो कर जम्मा गरेको पनि छैन। ब्रह्मस्व अनि देवस्व र अनि शिवस्व, ब्रह्मस्व देवस्व राजस्व र शिवस्व, यो चार कुरा पचाउन त्यति सजिलो हुँदैन भक्तवृन्द। यो जन्ममा त कमाइन्छ, जति थुपारिन्छ अनेक गरेर नराम्रा काम गरेर राम्रा काम गरेर जसरी हुन्छ थुपारिन्छ, तर अर्को जन्ममा गएर तिर्न सकिन्न। त्यसकारण तिनवटा कुराबाट चाहिँ सचेत हुनुपर्छ, ब्रह्मस्व देवस्व र शिवस्व। अब राजस्व त अहिले अब यसो टेबलमा एउटा भन्ने चलन आइसकेको छ जताततै, नदी काम बन्दैन हेर्नुहोस्। यसो काम केही गर्नु पर्यो भनेर गइयो, गएपछि दिएन भने अब अलि बेर अलाङ टलाङ गरेपछि के भएन भनौँ, यसो टेबल मुनिबाट भनेपछि अनि काम बन्छ बल्ल। यो शासन पद्धति हाम्रो यति खराब भइसकेको छ, अब यस कुरा गरेर साध्यै छ। त यहाँ यसरी भन्नुहुन्छ, मैले न ब्रह्मस्व लिएको छु, न देवस्व लिएको छु, न मैले राजस्व नै ठगी गरेर कमाएको छु। हे प्रजा हो, आज के कारणले मेरा सन्तान भएका छैनन् यो कुरो बुझ्न सकेको छैन, मैले बुझिरहेको छैन। र भन्नुहुन्छ यतापट्टि गएर, मैले कसैको धितो लिएर धितोमा बन्दकी गरेर खाएको पनि छैन। मैजित नाम गरेका राजा भन्नुहुन्छ, मैले कसैको धितो लिएर खाएको पनि छैन प्रजा हो। प्रजाहरूलाई मैले छोरा जस्तै गरी पालेर अनेक प्रकारले जब व्यवहार गरिरहेको छु, जसरी छोराहरूलाई व्यवहार गरिन्छ त्यही प्रकारले मैले प्रजाहरूलाई व्यवहार गरेको छु। दुष्ट छन् भने बन्धु बान्धव भतिजाहरू पनि पक्षपात नगरिकन दण्ड दिएको छु। भन्न खोजेको, जसले नराम्रो काम गर्छ भने मेरो आफ्नै रहेछन् भने पनि मैले दण्ड दिन पछि परेको छैन। समाज यसरी चल्छ भक्तवृन्द। यहाँ तेरो र मेरो भन्ने कहिले पनि भाव राख्नु हुँदैन। यो संसारमा सबै प्राणीहरू एकै हुन् भन्ने भाव राख्नुपर्छ। कमिलालाई पनि दुख्छ, खुट्टाले कुल्चिँदाखेरि हिँड्दाखेरि कुल्चिन्छ कि भनेर दायाँ बायाँ यसो छलेर हिँड्ने गर्नुपर्छ। आफूलाई चाहिँ अलिकति सियोले अथवा काँडाले घोच्दाखेरि कति दिन दुख्छ, त्यो खालको अनुभूति गर्नुपर्छ। सम्पूर्णमा जीवमा एउटै तत्त्व छ, त्यही नै ईश्वर तत्त्व हो भनेर बुझ्नुपर्छ। मैजित नाम गरेका राजा भन्नुहुन्छ, मैले त्यस्तै गरेको छु आज।
मेरै सन्तान रहेछन् भने पनि मैले उनीहरूलाई दण्ड दिने ठाउँमा दण्ड दिएकै छु अनि सम्पूर्ण प्रजालाई पुत्रवत व्यवहार गरेर पालेकै छु। अब मैले के गर्नु? केही गर्दा पनि नभइसकेपछि अहिले मैजित नाम गरेका राजा करको बोझ बोकाएर कहिले पनि प्रजालाई मैले शोषण गरेको छैन। इत्येवं रचितो मार्गे धर्मयुक्त द्विजोत्तमा कस्मान् मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् भन्नुहुन्छ। आज मैले विरोध गर्न युक्त भएका योग्य ठुला शिष्टजनहरूलाई अनि मैले सम्मान पनि दिने गरेको छु। एउटा कुरो के विचार गरिसक्यो भक्तवृन्द भने, जसले हजुर हामीहरूसँग विरोध गर्छ नि उसलाई सम्मान दिन जान्नुपर्छ, विरोध होइन। शत्रुताको व्यवहार गर्नलाई मान दिनुपर्छ, पत्थरले हान्नेलाई फुलको थुङ्गाले वर्षाउनुपर्छ भन्ने हाम्रो किंवदन्ती र उखान छ नि। त्यसकारण हार कहिले पनि खानु हुँदैन। हरेक कुराहरू सङ्घर्ष गर्दै जाने हो र जीवन नै सङ्घर्ष हो। सङ्घर्ष गर्दा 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 एक दिन हार्ने भएको कारणले व्यवहार भनिहाल्यो, कहिले पनि जित्न सकिँदैन। यतापट्टि हो कि भन्ठानो, उतापट्टि हो कि भन्ठानो, यसो गर्दा हुन्छ कि भन्ठानो, त्यसो गर्दा हुन्छ कि भन्ठानो, तर जीवनमा कहिले पनि नजितिने प्रक्रिया नै मानवको जीवन हो। मानवले गर्ने कर्म नै त्यही हो। त्यसकारण हार्ने भएको भएर व्यवहार भनिएको बुझिबक्सेला। त्यसकारण जीवनमा कहिले पनि हार खानु हुँदैन। हरेक कुराहरू सक्रिय भएर अगाडि बढ्ने हो। हुने कुरो हुँदै गर्छ, परमात्मा तिम्रै इच्छा हो, के के गर्नुपर्छ गर भन्ने त्यहाँबाट अगाडि लागिरहने हो। हामी कतिमा निराशापन छाउँछ, कहिलेकाहीँ दिक्क लाग्छ, हो के गर्ने होला, त्यो सोच्न नसक्नु किन भन्दा अध्यात्मको कमी भएर हो। आध्यात्मिक बन्नुपर्छ। कम्तीमा बिहानको आधी घन्टा परमात्मालाई समय दिनुपर्छ, ध्यान गर्नुपर्छ एकछिन बसेर आनन्दसँग, हे प्रभु आजको दिन सुन्दर रहोस्, कसैलाई एक वचन नराम्रो बोल्न नपरोस्, यी कर्मठ हातहरूले कसैमाथि अन्याय गर्नु नपरोस्, अनि संसार जगतमा रहेका प्राणी एकै हुन् भन्ने खालको भाव राख्नुपर्छ। तल्लाहरूको भोको रहन्छ भने म पनि भोकै रहन्छु भन्ने अनुभव गर्नुपर्छ। माहलार्कोलाई दुख्छ भने मलाई पनि दुख्छ भन्ने अनुभूति हुनुपर्छ। तर एउटामा मात्र होइन, सबैमा त्यो भाव आउनुपर्छ, तब न शान्तिको निर्माण हुन्छ। तर शान्तिको निर्माण गर्नलाई अहङ्कारलाई त्याग्नुपर्छ। तेरो र मेरो भन्ने कहिले पनि गर्न हुँदैन। सबै एकाकार हुन्, सबै एक समान हुन्, सबैले बाँच्न पाउनुपर्छ, सबैले खान लाउन पाउनुपर्छ भन्ने खालको भाव लिएर अगाडि बढ्नुपर्छ भक्तवृन्द। राजा भन्नुहुन्छ मैले यस्तै गरेको थिएँ, कुनै पनि कुरा कमी कमजोरी भएको थिएन, अब के गरौँ, धर्मपूर्वक बाटोमा चल्दा पनि आज मेरो घरमा किन सन्तान भएनन् यो कुरो म जान्दिनँ। धर्मपूर्वकै चलेको छु म, तर मेरो घरमा सन्तान भएनन्, के कारण हो यो त कारण म जान्दिनँ भनेर आफ्ना प्रजाहरूका साथमा अनेक प्रकारको सल्लाहयुक्त वचनहरू दिनुभयो। हजुरहरूले सल्लाह गरेर मलाई ज्ञान दिनुहोस्। अब प्रजाहरू भन्नुहुन्छ अहिले कस्मान मम गृहे पुत्रो जास तद्विचार्यता, के कारणले मेरो घरमा पुत्र भएनन् यो त म जान्दिनँ। गर्न पर्ने सबै मैले राजा भएर निर्वाह गर्नुपर्ने भूमिका सारा निर्वाह गरेको छु। अनि यसरी विभिन्न प्रकारबाट अहिले सरसल्लाह गरिसकेपछि सम्पूर्ण प्रजाहरू भन्न थाले। केही प्रजा र राजपुरोहितका साथ ब्राह्मणहरू राजाको हितको लागि अनेक प्रकारको फलले युक्त भएको, जलले युक्त भएको असाध्य सुन्दर परिपूर्वक जंगलमा जब सवारी हुनुभयो राजा सहित लिएर केही न केही उपाय गर्नै पर्यो। अब राजाको सन्तान भएनन् भने त राज्य चल्दैन, त्यस कारणबाट केही न केही उपाय गर्नु पर्यो भनेर अट्टापेको घनघोर जंगलमा प्रवेश गर्नुभयो। त्यो जंगल कस्तो थियो अरे भने अत्यन्तै सुन्दर, माथिबाट कलकल झरेका छहराले युक्त भएको, चारैपट्टि सुपारी नरिवल आदि गरेका विभिन्न तरबुजा आदि गरेका अनेक प्रकारका रुख बिरुवाले शोभायमान भएको, कलकल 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 गर्ने सुन्दर ती झरनाहरू झरेका, अहिले चिरबिर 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 गर्ने ती पंक्षी आदि गरेका चराहरू कराइरहेका, सुन्दर झरनाहरूले बहलाइ गरेका टलटल पशु चौपाईहरू कराउँदै कराउँदै गरेका यो आनन्दले युक्त भएको जंगलका बीचमा अहिले परम साधना र ध्यानको लागि राजा त्यही बेलामा सवारी हुनुभयो। सुन्दर झरनाहरू मडारिरहेका, असाध्य राम्रा जंगली जनावर ती गाईहरू कराइरहेका अत्यन्त पवित्र यस्तो परम पावन क्षेत्रका बीचमा मैजित नाम गरेका राजाको सवारी भयो। घनघोर जंगलका बीचमा विभिन्न रात्रिको समयमा यस्तै यस्तै जंगली जनावरहरू कराउँदा जुन आनन्द निनादित हुन्छ, मन कता कता एकाकार भएको, मन कता कता आनन्द भएको। भक्तवृन्द, यो साधना गर्ने व्यक्तिले खोज्ने यो परिस्थिति हो। हेर्नुहोस् त पानी कसरी बगिरहेको छ, माथिबाट झर्र झरेको छ। त्यो सुन्दर सेतो सफा कञ्चन नदीका बीचमा त्यो गङ्गाको किनारमा बसेर एकोहोरो त्यो सङ्गीतको तान र धुनलाई लिँदै लिँदै मैजित नाम गरेका राजा तपस्या गर्न भनेर जानुभयो, केही न केही उपाय लिन भनेर जानुभयो। उहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू रहेका आश्रमहरूलाई यताउति हेर्दै हेर्दै हिँड्न थाले। भक्तवृन्द, के बुझी बक्सेस भने ऋषि महर्षि योगी ध्यानी साधक मैले वर्णन गरेकै जस्तो क्षेत्रमा बस्ने, जसलाई देवघाट धाम भनिन्छ, पवित्र पुण्य पावनी धाम। यहाँहरू कति देवघाट पुग्नु भएको छ। उहाँ हाम्रो गोविन्द गुन्जनजी देवघाटमै बस्नुहुन्छ, उहाँबाटै आउनुभएको हो, भजन गाउने अहिले गाइरहनु भएको छ। उहाँ बस्ने देवघाट हो। देवघाट यस्तो पवित्र धाम हो जुन ठाउँमा योगी सन्यासी र तपस्वीको मात्रै बसोबास हुन्छ। सिद्ध साधना गर्नेहरू प्राण अन्त्यको लागि गएर त्यहाँ त्यो पवित्र तीर्थस्थलमा मृत्युवरण गर्नको लागि कुरेर बस्नेहरू त्यहाँ कुटी बनाउन पाइन्छ। भक्तवृन्द, त्यहाँ प्रणव कुटीहरू बनाएर बस्नुभएको छ। कति साधक साधिकाहरू साधना गर्नेहरूले खोज्ने त्यस्तै हो देवघाट। अनि काशी क्षेत्र, गोकर्ण क्षेत्र, जुन जुन ठाउँमा शिवधामहरू छ, शिव क्षेत्रहरू छ, त्यही त्यही ठाउँमा निवास गर्नुहुन्छ। यस्तै यो जंगलका बीचमा विभिन्न प्रकारका ऋषिहरूको निवास थियो र तिनै ऋषिहरूको आश्रम खोज्दै खोज्दै अहिले मैजित नाम गरेका राजाका प्रजासहित भएर सारा ब्राह्मणहरू पनि गुरु पुरोहित पनि त्यहाँ घुम्दै घुम्दै हिँड्दै गरिरहनु भएको थियो। एकाएक त्यहाँनिर अति श्रेष्ठ मुनि, त्यहाँ एकजना मुनि बस्नुहुन्थ्यो र आत्मज्ञानी, क्रोधलाई जितेका, अति शान्त, अति पुराना, धर्मको तत्त्वलाई भलिभाँति जान्ने, सकल शास्त्रमा प्रवीण, अत्यन्तै आयु लामो भएका, विभिन्न प्रकारका जब ब्रह्म भोगिकन विशाल धर्मको तत्त्व गर्ने भएका लोमस नाम गरेका ऋषिको आश्रम थियो। लोमस मुनिको आश्रममा पुग्नुभयो। अनि लोमस मुनिको आश्रममा पुगेर प्रत्येक कल्पमा एक एक कल्प समय बितेपछि एउटा एउटा जटा झर्थ्यो र लोमस मुनिको हेरिबक्सला। त्यसैले जसको नाम नै लोमस हुन गएको हो। लोमस भनेको शरीर वा शिरबाट एउटा एउटा जटा झर्दै जान्छ प्रत्येक कल्प कल्पमा। यिनै भगवानको नाम, यिनै ऋषिको नाम नै लोमस हो भक्तवृन्द। त्यस्ता त्यति नै काल भूत भविष्य वर्तमानको कुरो जान्दथे। तत्त्वदर्शी व्यक्तिहरूले भूत भविष्य र वर्तमान बसी बसी जान्दछन् भक्तवृन्द। जसले साधनाले पूर्ण गरेको छ, तत्त्वले जानेको छ, यस्ता मुनिहरूले एकचोटि हजुरहरूको अनुहार देखेर सर्लक्क सबै भविष्यवाणी गरिदिन्छन्, हे बालक यस्तो यस्तो हुनुहुँदो रहेछ, यसो गर्नुहुँदैछ, प्रारब्ध यस्तो थियो, तपाईँको पूर्व जन्म यस्तो थियो, यो जन्म यस्तो थियो भनेर सम्पूर्ण ज्ञान गराइदिनुहुन्छ। र अहिले यी मुनिलाई देखेर सबैले नम्र भएर अनेक प्रकारबाट अहिले गएर मुनिका समीपमा गएर शिर झुकाउनु भयो, प्रणाम गर्नुभयो, एकाएक वन्दना गर्नुभयो। त्यसपछि गएर हे मुनिश्रेष्ठ, अहिले गएर मुनिश्रेष्ठ लोमस भन्नुहुन्छ, किमर्थमिह सम्प्राप्त कथयत्वस कारणम मद्दर्शनात् गिर स्तुवन्त इमं मामुखिम। हे बाबु, हे राजन, के कारणले आउनु भएको छ? हजुर यहाँ आउनुको कारण के थियो? यथार्थ बताउनुहोस्, म सम्पूर्ण कुरा सकेसम्मको संशय निवारण गरेर पठाउनेछु भन्दा ती सम्पूर्ण प्रजाहरू भन्नुहुन्छ, प्रभु हाम्रा यी राजाको सन्तान भएका छैनन्, न छोरा न छोरी, केही पनि छैनन्। यहाँ छोराछोरीको कुरा कहीँ गरेका छैन भक्तवृन्द। सन्तान सन्तानै हुन्छ, छोरी भए शाखा हो, छोरा भए सन्तान हो, शाखा र सन्तान भनिन्छ। अब शाखा भनेको वृद्धि गराउने, सृष्टि गर्ने कुरा भयो, सन्तान भनेको मुक्ति गराउने कुरा भयो। पुन्नामो नरक तारैते पुत्र, पुन्नाम गरेको नरकमा हात समातेर उतार्ने भएको कारणले पुत्र भनियो। पुत्र पुन्नाम गरेको नरकबाट माथि तान्ने भएको भएर पुत्र भनेको। अब छोरीको छोरालाई फेरि के भनिन्छ? दौहित्र। दौहित्र भनेको दुईपट्टि हित गर्नेवाला। दौहित्र भनेको दुवैपट्टि हित गर्नेवालालाई दौहित्र भनिन्छ। अब यता मामाको छोराले भन्दा फुपूको छोराले एक पुस्ता अगाडि जान पाउँछ भक्तवृन्द। एक पुस्ता अगाडिको पितृकुल उद्धार गर्ने अधिकार उसलाई हुन्छ। दौहित्र भनेको दुवैपट्टिको हित गर्नेवाला, दुवैपट्टिको कुललाई तार्नेवाला। 7 या 21 कुल भनेर हाम्रो कति धर्मशास्त्रमा व्याख्या गरिन्छ। 7 कुल आउँदै गरेको, 7 कुल जाँदै गरेको, 7 कुल बीचको वर्तमान अवस्थालाई 21 कुल पनि भनिन्छ। मालीको घरको र ससुरालीको 7 कुल पनि हुन्छ, फेरि 21 कुल त्यसरी पनि हुन्छ। एउटा छोराले 21 कुलको तरनतारन गर्नुपर्छ। देवऋण, ऋषि ऋण, पितृ ऋण, तीनटा ऋण तिर्नुपर्छ। तर छोरी मान्छेलाई यो तीनटा ऋण लाग्दैन, कुरा बुझिबक्सुस्। देवऋण, ऋषि ऋण र पितृ ऋण, यो तीन ऋण छोरी मान्छेले तिर्नु पर्दैन, किनभने एउटा कुलमा जन्मेर अर्को कुलमा गएर गृहस्थी चलेको हुन्छ। र छोरा मान्छेले तीनवटा ऋण तिर्नै पर्छ, देवऋण, ऋषि ऋण र पितृ ऋण। त यहाँ गएर राजालाई यस्तै यस्तै प्रकारका प्रसङ्गहरू अगाडि बढाउनु भयो सम्पूर्ण जनहरूले। अनि त्यसपछि लोमस मुनिले यसो भाग्य हेर्नुभयो, हत्तपत्त निधार हेर्नुभयो, निधार हेरेर सारा कुरो जब जान्नुभयो, निधार हेर्ने बित्तिकै सबै कुरा जान्नुभयो र के भन्न थाल्नुभयो लोमस मुनि भने, पूर्व जन्मनि वैश्योहम धनहीन न संस्कृत वाणिज्य कर्म निरतो ग्रामाद ग्रामान्तरम वृषम। पूर्व जन्ममा अहिले तिमी धनहीन भएका एकजना वैश्य रहेछौ बाबु। अहिले भन्नुहुन्छ यहाँ तिमी वाणिज्य कर्म गर्दै व्यापार गर्दै गर्दै गाउँ गाउँ डुल्ने काम गर्दो रहेछौ, जसलाई बनिया भनिन्छ भक्तवृन्द, त्यही काम गर्ने रहेछौ। तर तिमीले एउटा नजानेर क्रूर कर्म गरेका रहेछौ, गल्ती गरेका रहेछौ। त्यस कारणबाट बाबु तिम्रो सन्तान नभएका हुन्। अब यसलाई निकालेछु, त्यही कारणले तिम्रो सन्तान नभएका हुन्। तिमीले के गरेका थियौ भन्दाखेरि गाउँ गाउँमा व्यापार आदि कर्म गर्दै गर्दै डुल्दै डुल्दै हिँड्दाखेरि बाबु एउटा मध्य गाउँमा तिमी ठुलो तलाउको छेउमा पुगेका थियौ। त्यस बेलामा तिमीलाई अत्यन्त पानी प्यास लागेको थियो। तिमी त्यो तलाउमा गएर हात गोडा धोएर पानी खाँदै थियौ। त्यही बेलामा भर्खरै ब्याएकी गाईका माउबाछा पानी खान भनेर आएका थिए। अनि जुन दिन सूर्यनारायणको दिन थियो, सूर्यनारायण बिचमा पुग्नु भएको त्यो मध्याह्नको समयमा अत्यन्तै तिर्खा लागेको थियो र ती भर्खर ब्याएकी लैन गाई बाछीसहित त्यहाँ टुप्लुक्क आइन्। टन्टलापुर घामले घटबडाएकी प्यासले व्याकुल व्याकुल भएकी ती गाईले जब पनेरामा गएर पानी पिउन लागेकी थिइन्, त्यही बेलामा तिमीले हत्तरपत्त गएर पानी पिउँदै गरेको गौमातालाई धपाइदियौ। अनि त्यो धपाएर त्यो कुवाबाट लखेटिदियौ, निकालेर हपारेर परसम्म लगार्यौ। त्यही दिनबाट ती गौमाताले भने, जसरी आज म अनेक प्रकारले तिर्खाएको प्यासी प्यास भनेर प्यास लिएर हिँड्नु पर्यो, हे भाणेज, तैँले पनि कुनै बेला सन्तानको जब यतापट्टि मुख देख्नबाट वञ्चित हुनु पर्योस् भनेकी थिए। तिमीलाई याद छ कि छैन? त्यही कारणले तिमी आज यसरी सन्तान विहीन भएका हौ भनेर लोमस मुनिले भन्नुहुन्छ। अनि यसै कर्मको पापले त्यो राजा अहिले निपुत्र भएको हो। त्योभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रु रहितै राज्य पाएर राजा भएको हो। तब ती गएका जनले भने, हे मुनि, अब यस्तो जघन्य अपराध शान्ति गर्नको लागि अथवा यो अपराधबाट मुक्ति हुनको लागि के चाहिँ गर्नुपर्ने हो र के चाहिँ गर्नुपर्छ, के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्थ्यो। तर यहाँनिर हाम्रो गोविन्द गुञ्जनजीले एउटा भजन गाउँछु भन्नुभयो र अलिकति चुड्किलो छोटो।